हजुरहरू सबैमा जय मसीह अनि अग्रिम शुभकामना 2020 क्रिसमस प्रोग्रामको। साँच्चै जब डिसेम्बरको महिना आउँछ तब हामी उत्साहित हुन्छौँ अनि क्रिसमसलाई याद गर्दै, क्रिसमसका दिनको प्रोग्रामहरूलाई याद गर्दै अनि हामी क्यारल र प्रोग्रामहरूमा व्यस्त रहन्छौँ। तर विडम्बनाको कुरा, यो कोरोना अनि कोभिड-19ले अहिले 2020को क्रिसमसलाई खल्लो बनाइएको छ। अझै पनि हामी अन्यलमा छौँ क्रिसमस कसरी मनाउने भनेर। तर मेरा प्रियहरू, यो 2020को क्रिसमसले अलि अलग्गै मिनिङ लिएर आयो म अनि हाम्रो क्रिस्चियन समाजमा। म विश्वास गर्छु, मलाई मात्र होइन, हाम्रो विश्वासीहरूलाई मात्र होइन, तर हजुरहरूलाई पनि त्यस्तै त्यस्तै लागेको होला। क्रिसमसको प्रोग्राम भन्ने बित्तिकै हामी प्रभु येशूको जन्मदिनलाई याद गर्दछौँ अनि त्यही खुसियालीमा गीत र कोरसहरू गाउँदै क्यारल खेल्दै हामी यताउता हिँड्थ्यौँ। तर अहिले यो कोभिड-19ले गर्दा हामीलाई अलिकति सोच्न बाध्य बनाएको छ मेरा प्रियहरू। त्यसले गर्दा यो 2020को क्रिसमसले मिनिङै बदलिदिएको जस्तो मलाई लागेको छ। आउनुहोस् हामी हेरौँ, मलाई प्रभुले जो कुराहरू प्रकाश गर्नुभएको थियो त्यही कुराहरू हाम्रो यहाँको लिडरसिपमा सुन्न पाउँदा मलाई फिक्स भएँ म कि साँच्चै त्यो कुराहरू हो रहेछ, प्रभुबाटै भनिएको कुराहरू रहेछ अनि हुने कुराहरू रहेछ अनि त्यो कुराहरू भएको रहेछ। हामीले त क्रिसमसलाई यसरी पो मनाउनु पर्ने रहेछ भन्ने कुराहरू मैले सिक्न सकेँ। आउनुहोस् म लुका रचित सुसमाचार 22औं अध्याय हजुरहरूलाई लिएर जान्छु। 39देखि 46सम्म हामी पढ्नेछौँ। 22 अध्याय 39देखि 46सम्म हामी पढ्नेछौँ। लुका रचित सुसमाचार 22:39देखि 46सम्म। यहाँ यस्तो लेखिएको छ कि बाहिर निस्केर सदा झैँ उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरहौ र परीक्षा नपर। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँकामा देखा परे। अत्यन्त सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्लाहरू जस्तै जमिनमा खसिरहेका थिए। प्रार्थनाबाट उठेर उहाँ चेलाहरूको आउनुभयो। उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेको भेट्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। परमेश्वरको वचन पढाएर सुनाइप्रति प्रभुले आशिष दिनुभएको होस्। मेरा प्रियहरू, हजुरहरूलाई लाग्यो होला क्रिसमस त भन्छ तर प्रभुको आगमनको बारेमा पो यसले प्रचार गर्दैछ या प्रभुको मृत्युको बारेमा पो प्रचार, अर्थात् इस्टरको क्रिसमसको बेलामा इस्टरको सन्देशलाई पो लिएर यसले आयो त भन्ने हजुरले सोच्नु भएको होला। मैले पनि यही सोच्दै थिएँ पहिले, प्रभु किन मैले यो कुराहरू मलाई तपाईँले भन्दै हुनुहुन्छ? तब म क्लियर भएँ प्रभुबाट, जब मैले हाम्रो यहाँको सिनियर लिडरहरूबाट एकजना लिडरहरूमध्ये एकजना पास्टरबाट यही कुराहरू सुन्न पाएँ। हेर्नुहोस् है, 39 पदले के भन्छ? यहाँ भन्छ सदा झैँ उहाँ प्रार्थना गर्न निक्लिनुभयो। यसको मतलब त्यो जैतुनको डाँडामा उहाँ चाहिँ सधैँ प्रार्थना गर्नुहुँदो रहेछ। तर यो कुराहरू चेलाहरूलाई थाहा थिएन। उहाँ बिहानै उठ्नु, सखारै उठ्नुहुन्थ्यो र जानुहुन्थ्यो। तर यति बेला चाहिँ यहाँ बाइबलले भन्छ कि जैतुन डाँडामा उहाँ चेलाहरूसँग जानुभएको थियो। यसको मतलब डाँडामा, त्यो जैतुनको डाँडामा उहाँ पहिला पनि त जानुहुँदो रहेछ प्रार्थना गर्न, तर त्यो चेलाहरूलाई थाहा थिएन। तर यो समय चाहिँ उहाँले लुकाको 22 अध्यायमा जो यहाँ लेखिएको छ 39 पदमा, त्यति बेला चाहिँ उहाँसँग चेलाहरू गएका थिए भन्ने कुराहरू तपाईँ र ममा प्रष्ट हुन्छ। यसको मतलब उहाँ प्रार्थनामा जानु। त्यसले गर्दा यहाँ भन्छ सदा झैँ भन्छ। 40 पदले भन्छ प्रार्थना गर ताकि तिमीहरू परीक्षामा नपर भनेर यहाँ चेलाहरूलाई उहाँले भन्नुहुन्छ। मेरा प्रियहरू, प्रार्थना गर ताकि परीक्षामा नपर। प्रभुलाई थाहा थियो, स्वर्ग पृथ्वीका सृष्टिकर्ता परमेश्वरलाई थाहा थियो उहाँ कहाँ र कस्तो परीक्षामा पर्दै हुनुहुन्छ, अनि त्यो परीक्षाहरूबाट चेलाहरू विचलित नहुन् भनेर उहाँले प्रार्थना गर्नुको लागि भन्नुभएको थियो। त्यसले गर्दा 41 पदले भन्छ 30 मिटर जति पर गएर उहाँ घुँडा टेकी प्रार्थना गर्नुभयो।
थाहा छ। उहाँको त्यो अन्तिम प्रार्थनामा, उहाँको व्याकुलतामा त्यहाँ वचनले भन्छ कि पसिना पनि खुनको समान रगत जस्तो भएर थोपा थोपा घुँडा त्यहाँ झऱ्यो भनेको छ अर्को ठाउँमा। अनि 42 पदमा उहाँ भन्नुहुन्छ, हे पिता, तपाईँको इच्छा भए यो हटाइदिनुहोस्, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् प्रभु भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। मेरा प्रियहरू, आज तपाईँ र मेरो अगाडि राखिएको समस्याहरू, तपाईँ र मेरो अगाडि राखिएको परीक्षाहरूबाट विजय हुनको लागि तपाईँ र म के भनेर प्रार्थना गर्छौँ? हामी पिता तपाईँको इच्छा पुरा होस् भन्छौँ कि प्रभु म चाहन्न यो कुराहरू मबाट हटोस् भन्छौँ त? यहाँ प्रभुबाट हामीले सिक्नुपर्ने कुराहरू त्यो छ। 43 पदमा यहाँ भन्छ, स्वर्गबाट स्वर्गदूत आएर उहाँलाई बल प्राप्त गर्नुभयो, उहाँले बल प्रदान गरियो भनेको छ, उहाँले शक्ति पाउनुभयो। हेर्नुहोस् है, 43 पदले के भन्छ यहाँ भन्छ, 43, तब त स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे भन्छ। हालेलुया। जब तपाईँ र म परमेश्वरको इच्छालाई पुरा गर्न तत्पर हुन्छौँ, परमेश्वरको इच्छालाई हामी हाम्रो जीवनबाट पुरा गर्छौँ भने त्यहाँ स्वर्गदूतको बल या सामर्थ्य, स्वर्गदूतको मद्दत हामीले पाइँदा रहेछौँ। मेरा प्रियहरू, 44 पदले मैले भनिसकेन, पसिना पनि रगत जस्तै गरी झरेको त्यहाँ हामी पाउँछौँ। यसको मतलब कतिसम्म तडपिनुभयो होला, कतिसम्म उहाँ प्रार्थनामा लाग्नुभयो होला। अनि मनुष्य 100% मनुष्य हुनुको कारण उहाँलाई पनि त दुःख हरेक कुराहरू थियो होला। तर 45 पदले हेर्नुहोस् त के भन्छ, चेलाहरू फेरि सुतेको पाउनुहुन्छ उहाँ, अनि भन्नुहुन्छ तिमीहरू कति सुत्छौ, तर तपाईँलाई थाहा छ अर्को कोही ठाउँमा यसो भनिएको छ नि, तिमीहरू अब सुत, बिति गयो। यसको मतलब सकियो। अब जबसम्म समय थियो त जागा रहो, प्रार्थना गरो, परीक्षामा नपरो भन्नुहुन्थ्यो प्रभुले। मेरा प्रियहरू, अहिले समय प्रार्थना गर्नेछ। मेरा प्रियहरू, अहिलेको समय भनेको तपाईँ मैले जागा रहनेछ। अहिलेको समय भनेको तत्पर रहनेछ। अब समय छैन, अब सुतेर बिताउने या यतिकै बर्बाद गर्ने समय छैन। तपाईँ मैले तयारीमा रहनुपर्ने रहेछ। मेरा प्रियहरू, उहाँ चेलाहरूबाट निराश हुनुभएको यही कारण थियो, चेलाहरू सुतिरहेका थिए। अनि उहाँले भन्नुहुन्छ, उठ, 46 पदमा प्रार्थना गर ताकि परीक्षामा नपर। मेरा प्रियहरू, वचनले बताउँदछ कि हामी यस बातमा विश्वास पनि गर्दछौँ, प्रभु येशू कुँवारी कन्याको गर्भबाट जन्मिनुभयो, अवतारित हुनुभयो। अनि 30 वर्ष पछि 3 वर्षसम्म उहाँले सेवकाई गर्नुभयो। उहाँ क्रुसमा मारिनुभयो अनि गाडिनुभयो, अनि तेस्रो दिन जी उठ्नुभयो मुर्दोबाट। अनि उहाँ बौरी उठिसकेपछि 40 दिनसम्म मानिसहरूसँग देखाइ पर्नुभयो। त्यसपछि फेरि मानिसले देख्दा देख्दै उहाँ स्वर्गको माथि उठाएर लगिनुभयो भनेर वचनले भन्छ। हामी यो कुराहरूलाई विश्वास गर्दछौँ। अनि अहिले फेरि प्रभु येशू पिता परमेश्वरको दाहिने हाततिर विराजमान हुनुहुन्छ, अर्थात् बैठ्नु भएको हुनुहुन्छ, बस्नु भएको हुनुहुन्छ भनेर तपाईँ म विश्वास गर्दछु। हो, उहाँ जब जैतुन डाँडामा प्रार्थना गरेर उठ्नुभयो, उहाँलाई पक्राउ परिएको थियो, तब उहाँले सारा कुराहरू सहनुभयो। पापी तपाईँ मेरो पापलाई मेटाउनको लागि पापीहरूको हातमा उहाँ पाप बन्नुभयो अनि मर्नुभयो, तर गाडिनुभयो, जी उठ्नुभयो। अनि फेरि उहाँ अहिले दाहिने हातमा बस्नुभएको छ भने प्रार्थनाबाट उठेपछि उहाँको कष्टहरू तपाईँले भोग्नुहुन्छ, भोगेको कुराहरू तपाईँले जान्नुहुन्छ। तर अहिले तपाईँलाई थाहा छ, उहाँ त्यो प्रार्थनामा जो कष्टको साथ हुनुहुन्थ्यो नि, त्यो छैन। उहाँ पिता परमेश्वरको दाहिने हातमा हुनुहुन्छ मेरा प्रियहरू। तर जसरी उहाँ म भन्दैछु जैतुन पहाडमा उहाँ प्रार्थना गरेर उठ्नुभएको थियो नि, त्यसपछि पक्राउ पर्नुभयो, हरेक कुराहरू उहाँको जीवनमा घट्यो भनेदेखि अब अहिले चाहिँ उहाँ पिता परमेश्वरको दाहिने हाततिर हुनुहुन्छ मेरा प्रियहरू। जब हामी कोभिड-19 को बारेमा हेर्दै थियौँ, सुन्दै थियौँ, हरेक मानिसहरूले चर्चको सेवकाईहरूमा हरेक मानिसहरूको प्रचार चाहिँ प्रभुको सेकेन्ड आगमनको साइन यही हो भनेर बोलिएको कुराहरू हामी सुन्थ्यौँ। अहिले अलिक ठन्डा हुँदैछ। जब यो कोभिड-19 ले गर्दा मिडियाहरू चाहिँ हरेक मिडियाहरूमा, चर्च पनि मिडिया भयो, सेवकाई मिडियामा आयो, अनि हरेक कुराहरूमा आगे गएको कुराहरू हामीले देख्यौँ। तर फेरि एकपल्ट अहिले सन्नाटा भएको हामीलाई थाहा छ। अनि सन्नाटा भए जस्तो हामीलाई लाग्दछ। मानिसहरू निराशाका ओर बढिरहेको हामीले अहिले अनुभव गर्न सक्छौँ मेरा प्रियहरू। म भन्दै थिएँ नि, त्यति बेला हरेकले प्रभुको दोस्रो आगमनको बारेमा प्रचार गर्दै थिए, तर आज मैं कहता हूँ, अर्थात् म आज तपाईँहरूको बिचमा भन्दछु मेरा प्रियहरू, यो समय हरेक चिजको द्वारा, चाहे कोरोना कोभिड-19 हो, कोरोना भाइरस किन नहोस्, यो महामारी किन नहोस्, तपाईँ र म जान्दछौँ अबको समय भनेको प्रभुको पिता परमेश्वरको दाहिने हातबाट उठ्ने समय हो। उहाँ पिताको दाहिने हातमा बस्नुभएको छ नि, जब उहाँ उठ्नुहुन्छ दाहिने हातबाट, तपाईँ र मैले उहाँलाई बादलमा देख्नेछौँ मेरा प्रियहरू। त्यो समय तपाईँ र म एकसाथ बादलमा देख्छौँ। तब त हामी गाउँछौँ नि, नीले आसमा के पार जाएंगे मेरा यीशु रहता उहाँ। मेरा प्रियहरू, तपाईँ र मैले मेरो प्रभुलाई बादलमा तब देख्छौँ जब उहाँ पिता परमेश्वरको दाहिने हातबाट उठ्नुहुनेछ तपाईँ र मेरो न्याय गर्नको लागि। त्यसलाई दोस्रो कमिङ पनि भनिन्छ। तर अबको यो क्रिसमसको बेला चाहिँ जसरी उहाँले जैतुन पर्वतमा इस्टरको समय हामी प्रचार गरेको सुन्थ्यौँ, उहाँ चाहिँ त्यहाँबाट उठ्नुभयो जैतुन डाँडाबाट, अनि उहाँ चाहिँ हरेक दुःख कष्टको साथमा जानुभयो अनि मुर्दाबाट चाहिँ जी उठेपछि स्वर्ग आरोहण हुनुभयो अनि पिताको दाहिने हातमा बस्नु भने अब त्यहाँबाट उठ्ने बेला उहाँको आइसकेको छ। जब उहाँ त्यहाँबाट उठ्नुहुन्छ भने हामी उहाँलाई चाहिँ बादलमा भेट्नेछौँ। यशैयाको पुस्तक हेरौँ त, 26 अध्याय, यशैया 26 अध्याय 19 पद यहाँ के भन्छ? तर तपाईँका मरिगएका जनहरू जिउनेछन्, तिनीहरूका शरीरको पुनरुत्थान हुनेछ। हे माटोमा बस्ने हो, उठ र आनन्दले कराओ, तपाईँको शीत बिहानको शीत जस्तै छ, पृथ्वीले आफ्ना मरेकाहरूलाई जन्माउनेछ। हालेलुया। अनि मरेका मानिसहरू जागेर उठ्नेछन्, उनका शरीरको पुनरुत्थान हुनेछ अनि माटो आनन्द गरून्, पृथ्वीमा आफ्नो मरेकोलाई पृथ्वीले लौटाउनेछ भनेर यहाँ वचनले भन्छ। यसको मतलब तपाईँलाई बुझ्नुभयो? जब प्रभु पिताको हात दाहिने हातबाट उठेर बादलमा देखिनुहुन्छ नि, यो सारा घटनाहरू घट्नेछ मेरा प्रियहरू। अब अहिले तपाईँले मैले चौकन्ना रहने बेला भएको छ। अब पनि कुमारी कन्याको गर्भबाट प्रभु जन्मनुहुनेछ भन्ने आशा होइन, जन्मनु भएको थियो भनेर उहाँको बर्थडे मनाउने मात्रै हो। तर एउटै हो, हामीले म्यासेज चाहिँ दिनुपर्छ, प्रभुको अब आगमन नजिक छ, प्रभु आउँदै हुनुहुन्छ, प्रभु येशूको पृथ्वीमा आउने समय भइसकेको छ मेरा प्रियहरू। उहाँलाई तपाईँ र म एकसाथ बादलमा देख्नेछौँ अनि उहाँसँग बादलमा तपाईँ र म मिल्नेछौँ मेरा प्रियहरू। परमेश्वर यीशु मसीह चाहिँ पृथ्वीमा त्यो पठाएको बेला जो पठाएको मिसन थियो नि परमेश्वरको पिताको, आफ्नो पुत्र येशू प्रभुलाई पृथ्वीमा पठाएको त्यो मिसन पुरा भइसकेको छ मेरा प्रियहरू। चाहे त्यो कोही पनि किन नहोस्, तयारी जसरी राख्नुभएको थियो पिताले। किनभने जब हामी उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदलाई हेर्छौँ, कुमारी कन्या को कुन कुवा के अरे स्त्रीको सन्तानले तेरो माथा कुल्चिनेछ अनि तैँले उसको एडी डस्नेछस् भनेको छ। त्यो भविष्यवाणी चाहिँ येशू मसीहमा पुरा भएको छ। अनि येशू मसीह आउनुभयो अनि त्यो चाहिँ पिताको जब इन्सानलाई बनाउनु भएको थियो तब नै पिता परमेश्वरको योजना थियो होला जस्तो मलाई लाग्छ। जब इन्सानले पाप गर्यो नि तब पिता परमेश्वरले आफ्नो मिसनलाई राख्नुभएको थियो। तब त त्यो मिसनलाई पुरा गर्नलाई येशू प्रभुलाई पठाउनु भयो। अनि येशू प्रभु चाहिँ मुर्दोमा आउनुभयो, गाडिनुभयो, मारिनुभयो, गाडिनुभयो, झन् जी उठ्नुभयो, अनि 40 दिन पछि स्वर्ग प्रस्थान गर्नुभयो। यतिमै खत्तम भएन मेरा प्रियहरू। अनि उहाँ पिताको दाहिने हातमा बस्नुभएको छ। अब त्यहाँदेखि फेरि उठ्नुहुनेछ अनि उहाँलाई चाहिँ तपाईँ मैले बादलमा भेट्नेछौँ अनि तपाईँ र म उहाँसँग जानेछौँ, बादलमा मिल्नेछौँ अनि न्यायको सिंहासनको अगाडि तपाईँ र म जानेछौँ। हालेलुया। त्यसले गर्दाखेरि मेरा प्रियहरू, आउनेवाला सालको क्रिसमस तपाईँ मनाउन पाउनेछौँ कि छैनौँ हामीलाई थाहा छैन, के हुने हो कसो हुने हो। तर जे पनि होस्, यो साल तपाईँ र म जहाँ पनि छौँ क्रिसमस मनाउँ, धुमधामसँग मनाउँ, तर एउटा कुरा नभुलौँ, प्रभु यो हरेक कुराहरूबाट हामीले जानेका छौँ प्रभुको आगमन चाहिँ नजिक छ अनि हरेक कुराहरूमा हामीले जानेका छौँ, हामीले तयारी हुनु परेको छ। हुन्छ, तपाईँ र म आफूले आफूलाई तयारी रहौँ। यो क्रिसमसको बेला भए पनि तपाईँ र मैले चाहिँ क्रिसमसको बेला अब याद गर्नु परेको छ, प्रभुको आगमनको लागि तयारी हुनु परेको छ। हुन्छ, जय मसीह।